द्वारा सम्मानित गरिनुभएका प्राध्यापकज्यूहरूलाई म निम्त्याउँछु यहाँ र उहाँहरूलाई प्रमुख अतिथि, आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूबाट यहाँ चाहिँ स्वागत गरिनेछ। रुद्राक्षको मालाद्वारा उहाँलाई स्वागत गरिनेछ र ग्रन्थ लोकार्पण र सम्मेलनको पिन समेत उहाँहरूलाई प्रदान गरिनेछ। अब यो नाम चाहिँ वर्णानुक्रम अनुसार छ है। प्राध्यापक डाक्टर ऋषिराम शर्माज्यू, रुद्राक्षको माला, ग्रन्थ, नेपाली भाषा साहित्यको सम्वर्धनमा नेपाल तथा भारतका विश्वविद्यालयहरूको भूमिका भन्ने यो ग्रन्थको हो। त यो ग्रन्थ लोकार्पणै भएको छैन, तर उहाँहरू सबैजना लेखक हुनुभएको हुनाले गर्दा वास्तवमा उहाँहरूलाई लेखक कपी दिएको हो। लेखकलाई त लेखक कपी पाउने अधिकार हुन्छ नि, त्यस आधारबाट दिएको हो। लोकार्पण भइसकेपछि मात्रै यो अन्य सबैको लागि उपलब्ध हुनेछ। प्राध्यापक डाक्टर कपिल देव लामिछानेज्यू, डाक्टर कविता लामा, केशव सुवेदीज्यू, तेजज्यू। त्यसपछि दिवंगत प्राध्यापक खेमराज जोशीकी पत्नी श्रीमती ईश्वरी देवी जोशीज्यू। हामीले यो पुरस्कारहरू ईश्वरी देवी जोशीज्यूमा होइन, तर सम्बन्धित मान्छे नै दिवंगत भइसक्नु भएको हुनाले लेखक उहाँ अनि उहाँको श्रीमतीलाई नै हामीले चाहिँ वरण गर्ने अथवा भनौँ उहाँको श्रीमतीलाई हामीले सम्मान गर्ने निधो गऱ्यौँ, किनभने उहाँ श्रीमान हुनुहुन्न, लेख दिनुभयो अनि त्यसपछि उहाँ बित्नुभयो। लामो प्रोजेक्ट थियो 10 वर्षको, हामी बडो डराउँथ्यौँ जहिले पनि के हुने हो कसो हुने हो भनेर, तर आजको दिन देख्न पायौँ। यो बिचमा उहाँ चाहिँ जानुभयो। कृपया पिन चाहिँ लगाइदिनु होला, त्यो पिनको आधारबाट पछि सबै कुराहरू यहाँ सजिलो हुन्छ। कमसेकम 3 दिनसम्म, त्यसपछि जे गर्नुपर्छ आफ्नो खुसी गर्नुहोला। यो सबैले पाउने होइन, सम्मानको प्रतीक हो। त्यसैले सम्मानका रूपमा यसलाई चाहिँ कमसेकम 3 दिनसम्म समारोह स्थलमा चाहिँ पिन लगाएरै प्रवेश गरिदिनु होला।
नत्र भने तपाईँहरूलाई हाम्रा स्वयंसेवकहरूले भित्र पस्न दिएनन् भने, यहाँ त अलिक खुल्लै छ, अमरपालीमा त गेटै हुन्छ, अनि दिएनन् भने त्यतिखेर अन्यथा नसोचिदिनु होला र पिन चाहिँ कृपया आफू आफूले लगाइदिनु होला। प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यू यहीँ हुनुहुन्छ नजिकै। प्राध्यापक मानज्यू, डाक्टर टेक बहादुर छेत्रीज्यू, डाक्टर दयाराम श्रेष्ठज्यू, तिमसिनाज्यू, डाक्टर पुष्प शर्माज्यू। यो मान्छे हेरेर ताली बजाउने सिस्टम राम्रो होइन, सबैको लागि बजाइदिनुपर्छ कि चाहिँ। खै बज्दैन ताली, स्वस्थ हुन मन छैन जस्तो छ हामी जनताहरूलाई। तालीले त स्वास्थ्य प्रदान गर्छ नि, जति ताली बजायो त्यति स्वस्थ हुन्छ। डाक्टर महादेव अवस्थीज्यू, ज्यू, छेत्रीज्यू, डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, निरौलाज्यू, अरुणा राईज्यूलाई संयुक्त रूपमा बोलाइएको छ। को कम भन्ने हुनुहुन्छ भने सम्बन्धमा दुईजना उहाँहरू पति पत्नी हुनुहुन्छ र यस ग्रन्थमा उहाँहरूको संयुक्त लेख आबद्ध छ, त्यसैले उहाँहरूलाई संयुक्त सम्मान गरिएको।
ज्यूलाई पनि मैले यहाँ निम्ता। नेपाल मानार्थ सदस्य तथा वसुन्धरा मान प्रतिष्ठानका कुलपति डाक्टर दुबसु छेत्रीज्यू को रूपमा त्यो महामहिम भन्ने शब्द मैले छोडेको छु, यहाँहरूले सबैले त्यो मनमनमा सम्झिदिनु भयो हुन्छ, किनभने महामहिम धेरै हुन सक्नुहुन्छ तर दुबसु छेत्री एउटै मात्रै हुनुहुन्छ। त्यसैले त्यो एकमात्र दुबसु छेत्रीलाई चाहिँ हामीले डाक्टर दुबसु छेत्रीलाई मानार्थ सदस्यको रूपमा हामीले चाहिँ यहाँ निम्त्याएका हौँ। आराम गर्नुभयो होला। म अब यहाँहरूलाई अत्यास लाग्न सक्छ कि अब सम्मान यति गरे, अब सबै सम्मानित व्यक्तिहरूले बोल्दाखेरि त आधा रात यतै बास बस्नुपर्ने हो कि भन्ने हुनसक्छ। त्यसो नभएर यहाँ 3 मिनटदेखि 4 मिनटभित्रमा यी अहिले जतिजनालाई यहाँ हामीले निम्त्यायौँ र प्रमुख अतिथिज्यूले उहाँलाई स्वागत गर्नुभएको छ, नयाँ एकाडेमीको स्वागत उहाँहरूले पाउनु भएको छ, उहाँहरूलाई यहाँ निम्त्याइनेछ र उहाँहरूले संक्षिप्त रूपमा कति सकिन्छ त्यति छोटो संक्षिप्त रूपमा आफ्नो परिचय र आफू सम्बद्ध विश्वविद्यालयको परिचय प्रस्तुत गर्न हुन म विनम्र निवेदन गर्छु। तर समय चाहिँ 3 मिनट नबढाइदिए राम्रो, तर म्याक्सिमम् 4 मिनट हो। अघिको नियम त अघि आइसकेको छ, सबैजना प्राज्ञ हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, एकचोटिदेखि दुईचोटि भन्नु त पर्दै पर्दैन। र नियमको पालना गर्न पनि अब आफै शिक्षकहरू आफूहरूले नियम सिकाइरहनु भएको, अब आफूले नियमको पालना गरिहाल्नुहुन्छ। अब घन्टी गुरुले सधैँ घन्टी बजाउनु गर्ने भएको हाम्रो घन्टी नियमन गुरु हुनुहुन्छ उपेन्द्र सुवेदी, सधैँ बजाउनु भएको मेरो काम खोइ भन्नुहुन्छ भनेर मात्रै उहाँलाई हामीले अहिले यसपालि काम दिएका छौँ। उहाँको वास्तवमा काम छैन यहाँ, किनभने घन्टी बजाउनै पर्दैन होइन, सबैले आफ्नो समय दिएको समयमा तोकेको समयमा काट्नुहुनेछ, बोल्नुहुनेछ। अन्यथा भइहालेको बेलामा भयो भनेदेखि निरज विष्ट फेरि यहाँ तैनात छन्, जसले चाहिँ लाइन काटिदिन्छन् माइकको।